नमस्कार सबैजनालाई। हामी आज फेरि लाइभमा आइयो। अब आज नेप्सेमा केही अलिकति त दुई चार अङ्कले त मार्केट त बढ्यो है, आज केही त अब वृद्धि दियो, तर क्यान्डल चाहिँ आज रातो बनिएको छ। क्यान्डल चाहिँ आज रातो बनिएको छ किनभने हिजोको ओपनिङ भन्दा प्रि ओपन सेसनमै मार्केट माथि ओपनिङ भयो आज हैन। के माथि ओपन भइरहेछ भने थोरै ओपन भयो भन्दा मुनि नै आएर क्लोजिङ दिएको हुनाले आज क्यान्डल चाहिँ रातो बनिएको छ। र यो आजको बढाइले एउटा चाहिँ वृद्धिको सङ्केत के माथि जान सक्छ कि भन्ने एउटा सम्भावना पनि बोकेको जस्तो देखियो। जस्तै एमएसिडीमा हेर्न सक्नुहुन्छ, एमएसिडीमा पनि हिस्टोग्रामहरू चाहिँ अलिकति तपाईँको धमिलो धमिलो हुँदै हुँदै गइरहेछ भने आरएसआई पनि केही उँभो लागे लागे जस्तो देखिएको छ आरएसआई पनि हैन। भनेपछि आज भोल्युम त दिनानुदिन क्रममा घट्ने क्रममा छ भने मार्केट चाहिँ समग्रमा अब उँभै जाने भनेर सबैले भनिराख्दा मेरो पनि भनाइ त त्यही हो। तर आज मैले जस्तो सोचेको थिएँ त्यस्तै त्यस्तै नै अनुरूप भयो। आज मैले फेसबुक मार्फत पनि राखेको थिएँ, आज चाहिँ नकिन्ने पनि दिन होइन र बेच्ने पनि दिन होइन है। किन्दा चाहिँ उस्तै कम्पनी हेरेर चाहिँ किन्न सकिन्छ होइन भने आज मजाले हेरेर आनन्द लिने दिन है भनेर मैले म्याच गरेको थिएँ। दुई चारजना साथीहरू त बेच्ने पनि नहुने किन्न नहुने के चाहिँ गरेर बस्ने त मार्केट कसरी चल्छ भनेर पनि कमेन्टहरू अनेक थरीका आएको थिएँ जसरी मैले हेरेँ है। र एउटा केही बढ्ने सङ्केत चाहिँ यहाँबाट पनि दिएको छ। यो ग्यापअपलाई पनि एउटा भरेर माथि मार्केट लागेको अवस्था हो। र आज केही यो क्यान्डल रातो बन्ने पनि मार्केट त अब अलिकति केही अङ्कमा त आज बढेकै छ है, थोरै भए पनि एउटा झिनो अङ्कमा भए पनि मार्केटले वृद्धि चाहिँ दिएको छ 0.44 अङ्कले भए पनि। भनेपछि आज त्यस्तै देखियो। अब तपाईँहरूले के कसो गर्नुभयो आज खरिद बिक्रीको कार्यालय के राख्नुभयो? मैले चाहिँ अब आज केही पनि गरिनँ, आज हेरेर बसेँ। जस्तै एमएफआई लाएर हेरौँ, मनी फ्लो इन्डेक्स। मनी फ्लो इन्डेक्सले के भन्दैछ भन्दाखेरि मनी फ्लो इन्डेक्स पनि उचालिरहेछ। मनी फ्लो इन्डेक्स एकदमै उचालिरहेछ। यहाँ यति ठुलो ग्रिन क्यान्डल बनाउँदा नि मनी फ्लो चाहिँ उँधो आउँदै थियो भने यहाँ यति तल तल उँधो झर्दै गर्दा मार्केट झर्दै गर्दा झर्दै गर्दा झर्दै गर्दा पनि मनी फ्लो इन्डेक्स चाहिँ बढ्दैछ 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 भनेपछि तपाईँको यो बजार बढ्ने सङ्केत दिइसकेको छ है। बजार बढ्ने सङ्केत दिइसकेको छ। तपाईँले जसरी हेर्नुहुन्छ अब त्यो आफ्नो दृश्य हो, त्यसरी हेर्न सक्नुहुन्छ। तर इन्डिकेटरहरूले चाहिँ एमएफआईले पनि राम्रै सङ्केत दिइसकेको छ भने यहाँ डबल बटम बनाएर चाहिँ राम्रोसँगले एमएफआईले पनि उँभो उकालोको यात्रा समाइसकेको छ भनेदेखि एमएसिडीले नि आज केही राम्रै सङ्केत दिइसकेको छ भने आरएसआईले नि केही राम्रो सङ्केत दिइसकेको छ भने बुलिङ्गर ब्यान्डले यो चाहिँ मिडिल ब्यान्डलाई क्रस गरेपछि तपाईँहरूले इन्ट्री गरे नै हुन्छ, कुनै केही जाँदैन होइन। सर्ट टर्म लङ टर्म के जस्तो अवस्था हो र तपाईँहरूलाई तत्कालै पनि राम्रो कम्पनी धेरै राम्रो जोनमा आइसकेछन्, किन्दाखेरि कुनै मुस्किल छैन, एकदमै राम्रो चाहिँ लेभलमा आइसकेको छ। र सम्भवतः मार्केट फर्किन सक्ने सम्भावना उच्च उच्च रहेको छ, 70-80% भन्दा माथिको सम्भावना रहेको छ पर्सेन्टकै हिसाबमा जाँदा पनि। र तपाईँहरूले आफ्नो एनालाइसिस गरेर विचार पुर्याउन सक्नुहुन्छ, किनभने यो अरूको भरमा र अरूले बोलेको भरमा सेयर किनबेच गर्नु चाहिँ सबैभन्दा घातक हो। गुमाए पनि आफ्नै बुद्धिले र सपारे पनि आफ्नै बुद्धिले हो र अरूको भनाइ सुन्ने हो, तर त्यति धेरै भनाइ सुनेर के रहेछ भनेर आफू एनालाइसिस गर्ने हो, त्यति मात्रै हो है। समग्रमा मार्केट चाहिँ अब माथि जाने चाहिँ मैले छाँटकाँट चाहिँ देख्दैछु। मैले भन्दा पनि यहाँ देखाइरहेको छ, इन्डिकेटरहरू हेर्दै हुनुहुन्छ। मैले तिन चारवटा इन्डिकेटर साधारण इन्डिकेटर लगाइरहेको छु जसले राम्रै इन्डिकेट गर्छ है। भोल्युम पनि यहाँ देखिरहेछ, हामीले भोल्युम लाउनु परेन, यतिकै पनि भोल्युम देखिरहेछ, भोल्युम त दिनानुदिन क्रममा गइरहेछ भने आरएसआई, एमएसिडी र एमएफआई मेन कुरो भनेको एमएफआईले पनि धेरै उयो गर्छ भने बिग मनीहरू अथवा ठुलो पैसाहरू चाहिँ केही छिर्दैछ है, मार्केट बेच्नेमा भन्दा पनि एकुमुलेसनमा चाहिँ धेरै छ है भन्ने कुरो चाहिँ यहाँबाट डाइरेक्ट सङ्केत हामीले पाइसकेका छौँ। अब यहाँ हेर्नुहोस्, यो ग्रिन क्यान्डल बनाउँदा नि यो यसको सबैभन्दा लोएस्ट प्राइसमा आइसकेको छ, लोएस्ट बिन्दुमा चाहिँ आइसकेको छ यो एमएफआई।
21को बिन्दुमा आइसकेको छ भनेदेखि जब यति मार्केट यति तल झर्दै झर्दै गयो र पनि यो एमएफआई बढ्दै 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 जाँदैछ। यसले के सङ्केत गर्छ तपाईँ आफै अन्दाज गर्न सक्नुहुन्छ। जस्तै एकुमुलेसन एन्ड डिस्ट्रिब्युसन लगाएर हेरौँ एकचोटि। एकुमुलेसन र डिस्ट्रिब्युसनले पनि उस्तै छ, यसमा त के अब उयो छैन है, यो चाहिँ हुँदै झर्ने जस्तै देखाइरहेछ यसलाई। तर यसलाई भन्दा पनि तपाईँहरूले एमएफआईलाई मजाले हेर्न सक्नुहुन्छ, आरएसआईलाई मजाले हेर्न सक्नुहुन्छ है। ठिकै छ, आज हामीले रमाइलो गरियो बसियो। अब हेरेर आज एएनएलबीले फेरि पनि सर्किट हानेछ है, अनि इस्टर्न हाइड्रो पावरले पनि आज सर्किटै हानेछ, अनि युएसएचएल यसले पनि उपर स्याङ्गे हाइड्रो पावरले पनि आज सर्किट हानेछ, अनि रावा एनर्जी एचइआइपी यिनीहरूले चाहिँ 8% 8.5%को गिरावट दिएको छ भने साहस ऊर्जा पनि के घट्दैछ। मैले अस्ति नै पनि साहस ऊर्जाको बारेमा तपाईँहरूलाई के भनेको थिएँ, तपाईँहरूले के कसरी हेर्नु साहस ऊर्जा। हामी साहस ऊर्जा हेर्दैछौँ। मैले सायद यो हरियो क्यान्डल बनाउँदा भनेको थिएँ होला कि यो रातो क्यान्डल बनाउँदा भनेको थिएँ, कुन बेला भनेको थिएँ, तपाईँहरूले भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यतिखेर साहस ऊर्जालाई अहिले लिने अवस्था चाहिँ होइन, तर एक नम्बर राम्रो कम्पनी चाहिँ हो भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। अब यो कुरालाई मनन गरेर तपाईँहरूले लिन सक्नुहुन्छ। साहस ऊर्जा भनेको अहिले चाहिँ मैले के भने अहिले चाहिँ तपाईँको लिने 2-4 दिन पछाडि लकिङ खोलेपछि यसको अलिकति सप्लाई आएर चाहिँ राम्रै घटोत्तरी आयो भने चाहिँ लिनुपर्छ भन्ने हो। साहस ऊर्जा एक नम्बर कम्पनी हो है, राम्रो कम्पनी हो। कम्पनी यो हाइड्रो पावर मध्येको सबैभन्दा राम्रै कम्पनीमा आउँछ हरेक हिसाबले, र ठुलो कम्पनी पनि हो। र यसमा राइट सेयर आउने पनि उच्च सम्भावना छ भने फन्डामेन्टल्ली पनि स्ट्रङ कम्पनी हो। त्यही भएर चाहिँ यसमा यसको वेट गर्नुपर्ने कुरो चाहिँ एउटै मात्रै के विकल्प हो भने अलिकति हेरौँ न सप्लाई के कस्तो आउँदो रहेछ, यसको लकिङ खोलेपछि अनि इन्ट्री गरौँ भन्ने चाहिँ हो यो साहस ऊर्जामा। नत्र भने साहस ऊर्जा धेरै राम्रो कम्पनी हो, तपाईँहरूले यसलाई पनि मजाले हेर्न सक्नुहुन्छ र आफै विचार गरेर डिसिजन लिन सक्नुहुन्छ। योभन्दा अरू भन्न सक्ने कुरो आएन, तर कम्पनी राम्रै कम्पनी चाहिँ हो साहस ऊर्जा, एकदम राइट सेयर आउने कम्पनी हो। बुल बजार लाग्यो भने राइट सेयर आउने भनेपछि यसलाई कसैले रोक्न सक्दैन, यो कुरो चाहिँ सत्य हो। अब यस्तै गर्दाखेरि आज 2-3% राम्रै कम्पनीहरू बढ्दै बढ्दै राम्रै गएछन्। यो बिबिसीलाई पनि हामीले हेर्न सकिन्छ, यो बिबिसी पनि राम्रै कम्पनी हो र यसको पनि राम्रै सम्भावना बोकेको कम्पनी हो बिबिसी। यो हिजो अस्ति एकचोटि 4400मा किनेर लगभग लगभग 5100 वरिपरि चाहिँ बेचेर हामी निस्केका थियौँ दुई चारजना सल्लाहसँगैले। अहिले फेरि पनि एउटा राम्रै जोनमा आइसकेको छ, 4200 4300 आसपासमा आइसकेको छ भने यसलाई पनि राम्रैसँगले हेरेर वाच लिस्टमा चाहिँ राख्न सकिन्छ, किन्नै पर्छ भन्ने होइन, हेरेर वाच लिस्टमा राख्न सकिन्छ। समग्रमा अहिले राम्रै राम्रै कम्पनीहरू राम्रै राम्रै लेभलमा आछन्। कुनै कुनै कम्पनीहरू चाहिँ अब घट्छ भन्ने कल्पना भन्दा बाहिर पुगिसकेका छन् भने अब नघट्ला, घटे पनि धेरै 2-4 रुपियाँले भन्दा बेसी नघट्ला भन्ने कुरामा आइसकेका छन्। आज केबिएल हेरौँ, केबिएल पनि राम्रै राम्रै छ, ठिकै छ है। ए अब 160-70सम्म हिजो अस्ति आएको कम्पनी अहिले 216मा कुद्दैछ, तर अलिक पछाडि राम्रै वृद्धि गऱ्यो भने यो कम्पनीले 8-10% हाल्नलाई त्यति साह्रो पर्दैन, किनभने थोरै मूल्य यसको थोरै छ, सबैको आँखा यतैतिर जाँदो रहेछ। एलइसी के गर्नुभयो तपाईँहरूले आज? एलइसीको राम्रै कारोबार भएको छ, 93 लाखको कारोबार भएको छ आज, ए 93,000 किताको कारोबार भएको छ। ल मित्रहरू, अब आजलाई यति नै गरौँ। अब यो मेरो भिडियो तपाईँहरूलाई के कस्तो लाग्दैछ र सेयर बजार सम्बन्धी जोडिने व्यक्तिहरू यहाँ मसँग हुनुहुन्छ कि सेयर बजारभन्दा बाहिर चाहिँ का साथीहरू हुनुहुन्छ? मैले सेयर बजार सम्बन्धी र सेयर बजारभन्दा बाहिरका पनि केही कुराहरू चाहिँ यस भिडियो मार्फत राख्ने गरेको छु। र समग्रमा अहिले मेरो भ्युजहरू त्यति राम्रो त आउँदैन होइन, तर म आफ्नो चाहिँ यो भिडियो अपलोड गर्ने र एकछिन समय कटाउने र आफूलाई लागेको कुरा भन्ने कार्यलाई चाहिँ म अहिले रोक्दिनँ, किनभने अब यो एउटा मेमोरी पनि हुन्छ पछिका दिनहरूमा हेर्नलाई र सँगसँगै यो मार्केट हेर्दै अनि एउटा रेकर्ड गरेर त्यसपछि युट्युबमा हाल्न कुनै ठुलो कुरो नै हुँदैन। त्यही हुँदाखेरि चाहिँ आफूले जानेको कुरा कसै न कसैले त हेर्दै हुनुहुन्छ। हामी दुई चारजना त यसैको आधारमा पनि अब र फाल्टु हामी गफको आधारमा पनि लिएर केही कारोबार गर्दै आएका छौँ र अहिलेसम्म ठिकठिकै गर्दैछौँ, सानसानो अमाउन्टको कारोबारहरू गर्दै आएका छौँ।
र यो चाहिँ अब यसो सबैजनामा यसो अब सामान्य टेक्निकल एनालाइसिस पनि नजान्ने साथीहरूको लागि चाहिँ भनेर मैले यो भिडियो पनि बनाएर लगाउन थालेको। म पनि अब यसको चाहिँ विज्ञ होइन, मलाई पनि एनालाइसिस त्यति राम्रो गर्ने होइन, तर साधारण इन्डिकेटर युज गरेर अनि यस्तो हुनसक्छ है, भोल्युम यति आयो, आरएसआईले यसो भन्दैछ, चार्टले यसो भन्दैछ, अनि क्यान्डलस्टिक यो बनियो भन्ने कुराहरूमा चाहिँ साधारण साधारण हिसाबले हेर्ने हो। कतिलाई त यति पनि नआउन सक्छ होइन। र आज चाहिँ वेट एन्ड वाचकै अवस्थामा बसिएको दिन बित्यो होइन। आज समग्रमा लिन सकिने कम्पनीहरू धेरै भए तापनि आज वेट एन्ड वाचमै बसियो। ठिक छ, सेक्टर वाइज पनि अब जानु होला तपाईँहरू र राम्रै राम्रै कम्पनीहरू लिनु होला। एएनएलबी पनि एउटा एकदमै राम्रो कम्पनी, राम्रो चाहिँ नेटवर्क एकदम राम्रो भएको कम्पनी थियो, तर यति माथिसम्म पुग्ला भन्ने सोचेको थिएन। छिटै निस्क्यो, थोथोरै बनाएर छिटै निस्क्यो, तर राम्रै राम्रै चाहिँ बढोत्तरी दिइरहेछ यसले। थोरै लो क्याप कम्पनी भएर मान्छेलाई उचाल्न र पछार्न पनि सजिलो हुन्छ। सबै सेयर आफैले हडपेर राख्न नै सक्ने अवस्थाको सेयर चाहिँ छ यो एएनएलबी होइन। त्यही भएर पनि राम्रै राम्रै बढिरहेछ। यसलाई बढाउनको लागि 200-400 किताले यसलाई बढाउन सक्छन् मान्छेले, सर्किट हटाउन सक्छन्, धेरै लगाउनु पर्दैन यसलाई सर्किट हटाउनलाई। 200-400 किताको कारोबार लास्टमा गर्दा सर्किट लाग्छ यो कम्पनी, थोरै किता छ यसको, सप्लाई कम छ है। हस् त मित्रहरू, आजलाई यति नै गरेँ, फेरि गफ गर्दै गरौँला, बोल्दै गरौँला। हस् त, नमस्कार, धन्यवाद।